सो फर्स्ट डेको कुरा गर्ने हो भने म तपाईँहरूलाई नै सुरुदेखि भन्छु कि फर्स्ट डेमा त त्यस्तो साह्रो केही पनि भएन होइन, सेकेन्ड डेदेखि सुरु भयो है जे पनि हुनु हो। सो त्यो कुरा सिकाएर जान्छु, त्यो कुरा चाहिँ के भने होइन, अब जस्तै तपाईँहरू चाहिँ बिएलएलबी इन्ट्रान्स प्रिपेरेसन गर्दै हुनुहुन्छ या फिर नर्मली पनि ल स्टुडेन्ट हो भने पनि के गर्ने भने तपाईँहरूसँग चाहिँ तिनवटा के भन्छ त्यो मार्क्स ल्याउने तरिका भनेको यो सब्जेक्टहरू भयो होइन, कतिवटा सातवटा सब्जेक्ट छ, अनि जसमध्ये पनि लिगल मेथड भनेको त्यही प्लस टूमा ल पढ्नेहरूले पढेको छ भने त्यसकै अलिअलि त्यहाँबाट आउँछ होइन, तपाईँ कति घन्टा पढ्नुहुन्छ भनेर। सो यो पनि भनिदिइहालौँ। सो म hi guys, welcome back to my YouTube channel. So तपाईँहरूले मेरो टाइटल थम्बनेलमा हेरेर थाहा पाइसक्नु भएको छ आजको टपिक के को बारेमा भनेर। सो आजको टपिक हो मेरो फर्स्ट डे नेपाल ल क्याम्पसमा प्लस ल स्कुलमा कस्तो थियो त भन्ने बारेमा हो। अनि सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई भनिदिइहालेँ, मलाई चाहिँ ज्वरो आएको छ, रुगा लागेको छ, अनि त्यसपछि मेरो अस्ति भर्खरै इक्जाम पनि सक्यो, प्री बोर्ड सक्यो, बोर्ड सक्यो होइन। सो अनि यो भिडियो चाहिँ धेरैजनाले मलाई सोधिरहनु भएको थियो, सो त्यही भएर म बनाइरहेको हो। इभन दो म बिरामी भए पनि केही फरक पर्दैन। सो सुरु गरौँ। सो फर्स्ट डेको कुरा गर्ने हो भने म तपाईँहरूलाई नै सुरुदेखि भन्छु कि फर्स्ट डेमा त त्यस्तो साह्रो केही पनि भएन होइन, सेकेन्ड डेदेखि सुरु भयो है जे पनि हुनु हो। सो त्यो चाहिँ कसरी भयो, फर्स्ट डे थियो होइन, अनि फर्स्ट डेमा चाहिँ हाम्रो पहिले नै हामीले ड्रेसहरू चाहिँ सिलाइसकेका हुन्छौँ क्या, त्योभन्दा अगाडि नै युनिक टेलरमा है, हाम्रो त्यही सिलाउनु पर्थ्यो। जस युनिक टेलरमा सबैलाई गएर ड्रेस सिलाऊ भनेर भन्नुहुन्छ, अनि त्यहाँ गएर सिलाउनु, बाहिर सिलाउँदा पनि चल्दो रहेछ, तर म त कस्तो ज्ञानी भएर त्यहीँ गएको थिएँ होइन, मेरो स्वर। अनि त्यसपछि म खुसी थिएँ होइन, धेरै नै खुसी थिएँ, खै किन हो थिएँ थाहा भएन, जे होस् थिएँ। अनि त्यसपछि भित्रभित्र नर्भस पनि भइरहेको थिएँ। जसमा गएँ होइन, राम्रोसँग कोटसुट लाएर टाइसाइ लाएर एकदमै जुत्ता सुत्ता हालेर एकदम राम्री भएर गएको थिएँ होइन म जानु चाहिँ। अनि त्यसपछि फर्स्टमा पनि मैले भ्लग बनाउँछु भनेर सोचेको थिएँ, तर मैले बनाइनँ किनभने मलाई कस्तो डर लागिरहेको थियो, सो मैले बनाइनँ। अनि म गएँ कलेज। अनि त्योभन्दा अगाडि भनेको फर्स्ट डेभन्दा अगाडि ओरिएन्टेसन हुन्छ नि त, अनि ओरिएन्टेसनमा चाहिँ साथीहरू बनाउने मौका पाइन्छ क्या। सो त्यहाँनिर चाहिँ मेरो एउटा साथी भनेको थियो, त्यो साथीसँग कुरा हुन्थ्यो होइन, अनि त्यसपछि त्यसले सँगै जाउँ न आइज भनेर भनेको थियो क्या। अनि त्यसपछि हामी गयौँ होइन। अनि त्यसपछि गएपछि कस्तो ज्ञानी भएर क्या मेरो साथीले फर्स्ट बेन्चमा बसौँ भनेर क्या होइन, म फेरि सधैँ लास्ट बेन्च र भने मतलब पछाडि पछाडि बस्ने खाले भयो होइन। अनि त्यसले बसौँ भनेर, अनि ल ल बसौँ न त भनेर बसेँ होइन। अनि त्यसपछि फर्स्ट डेमा चाहिँ फर्स्ट डेमा त्यो साह्रो केही पनि भएन भनेको मतलब एडमिनिस्ट्रेसनबाट के अरे प्रशान्त दाई आउनु भएन, अनि त्यसपछि बिन्ता म्याम पनि आउनुभयो, जस आउनु भएन। अनि त्यसपछि त्यहाँ आइसकेपछि हामीलाई चाहिँ त्यो ऊ हुन्छ त ब्याच, यहाँ लगाउने ब्याच, त्यो ब्याच दिनुभयो होइन। अनि त्यो ब्याच दिनुभयो। अनि त्यसपछि अरू के दिनुभयो, अनि त्यसपछि नेपाल ल रिभ्यू दिनुभयो होइन, दुइटा, एउटा इङ्ग्लिस एउटा नेपालीमा थियो होइन। अनि सेकेन्ड क्लासतिर चाहिँ लाइब्रेरी भिजिट भनेर हामीलाई लाइब्रेरीमा लानुभएको थियो होइन, जसमा चाहिँ लाइब्रेरीको एउटा टिचर आउनुभएको थियो, उहाँको नाम चाहिँ खै के थाहा भएन, जसो उहाँ आउनुभएको थियो। अनि त्यसपछि उहाँले लाइब्रेरी लगेर जानुभएको थियो। अनि त्यसपछि उहाँले चाहिँ एउटा कस्तो राम्रो कुरा सिकाउनु भएको थियो क्या, त्यो भनेको चाहिँ के भने त्यो जस्तै अब कुनै पनि लाइब्रेरी, विश्वकै कुनै पनि लाइब्रेरीमा जानुभयो भने चाहिँ तपाईँहरूले चाहिँ यस्तो यस्तो सिम्बलहरू यस्तो यस्तो हुन्छ र योहरू चाहिँ याद गऱ्यो भने तपाईँहरूले चाहिँ कतै पनि गएर चाहिँ सोध्नु पर्दैन, आफै के अरे कहाँ छ भनेर थाहा हुन्छ भनेर भन्नुभएको थियो होइन। जुन चाहिँ मैले चाहिँ ध्यानै दिइनँ, सो त्यही भएर मलाई थाहा पनि छैन। म अहिले पनि लाइब्रेरी जाँदाखेरि जस्तै अब मेरो सब्जेक्टको बुक हो भने मलाई थाहा हुन्छ कता कता हो भने त्यहाँ गएर लिएर आउँछु, थाहा भएन भने दाइ बुक कता छ भनेर सोध्छु। सो त्यो कुरा चाहिँ एउटा मैले ध्यान दिनुपर्ने थियो, तर मैले दिइनँ, तपाईँहरू दिनु होला। अनि अर्को कुरा भनेको फर्स्ट डेमा त्यस्तो साह्रो केही पनि भएन कि त्यो नर्मली बुकहरू दियो। अनि त्यसपछि चिलचाल एकदमै हुन्छ नि नर्मली नै थियो होइन। अनि त्यो दिन गयो त्यस्तै। फर्स्ट डे पछि होइन, त्यसपछि हो क्या रियल लाइफ ल स्कुलको सुरु भएको। सेकेन्ड डेमा चाहिँ पढाउन थालिहालेँ क्या, पढाउन थालिहालेँ। क्याम्पसको सुरु सुरु दिनमा चाहिँ मलाई रिग्रेट लागेको कुरा चाहिँ के हो भने होइन, मैले चाहिँ ध्यान दिएर पढिनँ क्या। जस्तै ध्यान दिएर कसरी पढिनँ भने भनेको यो सब्जेक्टहरू भयो होइन, कतिवटा सातवटा सब्जेक्ट छ, अनि जसमध्ये पनि लिगल मेथड भनेको त्यही प्लस टूमा ल पढ्नेहरूले पढेको छ भने त्यसकै अलिअलि त्यहाँबाट आउँछ होइन। अनि त्यसपछि नेपाली, लिगल नेपाली भनेको त्यही व्याकरण त्योहरू भयो। लिगल इङ्ग्लिस भनेको पनि त्यही नर्मली नै भएन। अनि इकोनोमिक्स भनेको म्यानेजमेन्ट पढ्नेहरूलाई थाहा नै भयो, त्यो भएन। अनि यहाँनिर चाहिँ तिनवटा चाहिँ नयाँ सब्जेक्ट थियो, त्यो भनेको पोलिटिकल साइन्स, हिस्ट्री र सोसियोलोजी एन्ड एन्थ्रोपोलोजी होइन। अनि मलाई चाहिँ होइन, मलाई थाहा भयो कि मलाई पोलिटिकल साइन्स चाहिँ एकदमै मनपर्छ भन्ने कुरा चाहिँ मैले बिस्तारै अलिक बिस्तारै बिस्तारै थाहा पाएँ क्या मैले होइन। अनि त्यसपछि मैले फर्स्ट टाइममा चाहिँ मैले ध्यानै पुऱ्याइनँ क्या त्योमा। अब इक्जामको लागि पढियो अनि त्यसपछि पास भइयो, त्यति मात्र गरेँ क्या। तर मलाई चाहिँ पोलिटिकल साइन्स चाहिँ एकदमै भित्रैदेखि पढ्ने मन थियो क्या। म आरआरमा पनि म पढ्ने भनेर एकचोटि चाहिँ मैले सोचेको थिएँ, पछि यहाँ डबल डिग्री गरेर कमसेकम के गर्ने हो भनेर मैले गरिनँ क्या। जे होस्, सो त्यही भएर फर्स्ट टाइममा चाहिँ मलाई एकदमै बढी प्रेसर थियो क्या। के को थियो, कस्तो थियो, मैले के गरेँ मलाई आफैलाई थाहा छैन होइन। तर मलाई एकदमै बढी प्रेसर लागेको थियो क्या। खै भनेर कस्तो नयाँ ठाउँमा आएको जस्तो फिल भइरहेको थियो क्या। सबै थोक नयाँ नयाँ थियो नि त। अनि त्यसपछि त्योभन्दा भित्र नजाउँ, जे होस् नर्भस थिएँ। अनि त्यसपछि म अलिक ओभर थिङ्क गर्छु क्या, सो त्यही भएर पनि होला। सो तपाईँहरूसँग चाहिँ त्यस्तो नहोस् भन्न चाहन्छु म चाहिँ। अब अनि फर्स्ट सेमेस्टर चाहिँ कस्तो हुन्थ्यो भने होइन, अब 9 बजीदेखि क्लास लाग्थ्यो 4 बजीसम्म, अनि त्यसपछि कहिलेकाहीँ 10 बजीदेखि लाग्थ्यो 5 बजीसम्म हुन्थ्यो क्या। सो पुरै डेमा हुन्छ। अनि त्यसपछि टाइम गएको चाहिँ थाहा नै नहुने क्या, मतलब एक एक घन्टाको क्लास हुने। अनि त्यसपछि नयाँ नयाँ भयो कि पढाइ पनि छैन, बुझाइ पनि छैन, अनि त्यसपछि त्यसै जान्थ्यो क्या टाइम चाहिँ। अनि त्यसपछि त्यही हो, नयाँ नयाँ स्टुडेन्ट भइसकेपछि चाहिँ कस्तो रमाइलो एउटा चाहिँ के हुँदो रहेछ भने, जस्तो अब कलेजबाट चाहिँ जस्तै अब आज सुप्रिम कोर्ट तपाईँहरूले मेरो ब्लग हेरिसक्नु भयो, त्यसै लाने, हाई कोर्ट, पार्लियामेन्टतिर त्यस्तोतिर लाने भनेर प्रोग्रामहरू आइरहन्थ्यो क्या। अनि त्यो कुरा चाहिँ मलाई एकदम राम्रो लाग्छ। म चाहिँ कस्तो थिएँ भने पहिला एक्जामको बेला मात्र पढ्ने भनेको आजभोलि पनि म एक्जामकै बेला पढ्छु कि जे होस् एक्जामको बेला पढ्ने, बाँकी रहेको बेला के पनि नगर्ने। अनि मैले कति पढ्थेँ त त्यति बेला त्यो पनि भनिदिन्छु म। यस्तो हुँदो रहेछ क्या टिचरहरू होइन, जस्तै अब 7वटा सब्जेक्ट छ होइन, 7वटा सब्जेक्टमा पनि सातैवटा टिचरसँग चाहिँ नोट्स हुने या फिर नोट्स दिने भन्ने कुरा चाहिँ केही हुँदो रहेछ। किनभने जस्तै अब लिगल मेथडको हाम्रो नोट्स दिनुहुन्थ्यो होइन सरले, अनि त्यसपछि सबै थोक रेडी हुन्थ्यो क्या, त्यसको सिर्फ तपाईँले पढ्ने अनि त्यसपछि इक्जाम दिने खाले मिल्थ्यो त्यस्तो। अनि सेम कुरा गर्ने भने सोसियोलोजीको सरले नोटै दिँदैन थिए, तिमीहरू आफै बनाऊ, मलाई पनि देखा, तिमीहरू बनाएको नोट्स, त्यसकै आधारमा चाहिँ म तिमीहरूलाई मार्क्स दिन्छु भनेर भन्नुहुन्थ्यो क्या। अनि सेम गोज टु अरू अरू सर जसले चाहिँ स्लाइडहरू दिनुहुन्थ्यो होइन। अनि सो त्यही भएर चाहिँ टिचरहरू चाहिँ फरक फरक हुन्छन् अनि पढाउने स्टाइल पनि फरक फरक हुन्छ। सो त्यही भएर अब म चाहिँ पर्सनली कस्तो मान्छे पाएँ कि मलाई चाहिँ नोट्स चाहिँदो रहेछ, त्यो भनेको मैले आफैले बनाउनु पर्दो रहेछ। तर मलाई त्यो के भन्छ सफ्ट कपी छैन कि मलाई हार्ड कपी नै चाहिँदो रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। सो त्यही भएर आज भोलि चाहिँ रियलाइज गरिरहेको छु होइन, किनभने अस्ति भर्खर मेरो इक्जाम थियो अनि जसमा मसँग नोट्स पनि थिएन क्या, म एकदम चिल भएर बसिरहेको थिएँ। लास्टमा मेरो पालो मैले कसरी कसरी म्यानेज गरेँ गरेँ होइन। सो त्यो नसोधौँ। अनि त्यसपछि सो त्यही भएर चाहिँ अब डिपेन्डिङ अपन मान्छे होइन, अब तपाईँहरूलाई चाहिँ यदि तपाईँलाई लाग्छ तपाईँ हुन्छ नि सफ्ट नोटहरू हेरेर पढ्न भ्याउनुहुन्छ भने पढ्दा राम्रो, होइन मलाई चाहिँ हार्ड कपिज नै चाहिन्छ, मलाई चाहिँ नोट्स चाहिन्छ चाहिन्छ भन्यो भने चाहिँ के त प्रिन्ट गराउने के त आफै लेख्ने क्या। सो मैले फर्स्ट सेमेस्टरतिर चाहिँ मैले लेखेको थिएँ क्या, भनेको सरको स्लाइडहरू गराएर लेख्ने, तर मेरो त्यो कामको चाहिँ के पनि थिएन कामको, तर यसो रेफरेन्स लिनको लागि मात्र थियो। किनभने मेरो कस्तो छ भने मैले चाहिँ टिचरले बनाएको चाहिँ, टिचरले होइन कसैले बनाएको पनि बुझ्दिनँ क्या म त्यस्तो साह्रो, मैले आफैले बनाउनु पर्छ क्या नोट्सहरू अलिक मजासँग बुझ्नको लागि, अनि त्यही अनुसार मेरो कन्सेप्ट के भन्छ डेभलप हुन्छ होइन। तपाईँ कति घन्टा पढ्नुहुन्छ भनेर सो यो पनि भनिदिइहालौँ। सो म घन्टा भनेर चाहिँ कहिले पढाएको छैन, तर मैले यसो रियलाइज गरेँ अनुसार चाहिँ के छ भने जस्तै अब एउटा च्याप्टर चाहिँ नभनौँ, एउटा क्वेसन गर्न थाल्यो भने नि मेरो आधी घन्टा एक घन्टा जान्छ क्या, किन कसरी जान्छ मलाई पनि थाहा छैन, त्यो जान्छ। सो त्यसको बेसिसमा हेर्ने हो भने मेरो स्पेसली मेरो केसमा हेर्ने हो भने म चाहिँ कस्तो छु भने जस्तै अब मलाई केही कुरा पढ्न मन लाग्यो, पढ्नु छ भने म चाहिँ त्यो कुरा के हो पढ्नुपर्ने, त्यसको बेसिक कन्सेप्ट आफै बुझ्छु क्या। भने मतलब नोट्स छ भने नोट्स हेर्छु, त्योबाट बुझ्यो भने ठिक छ, बुझिनँ भने गुगल्स यता यता उता उता हेर्छु, त्योबाट पनि बुझिनँ भने कता कता हुन्छ बुकहरूबाट हुन्छ कि के हुन्छ त्यताबाट म बुझ्छु होइन। अनि त्यसपछि त्यो पढ्न थाल्छु। अनि त्यसपछि पढ्दाखेरि चाहिँ कस्तो हुन्छ भने जस्तै अब स्पेसली इक्जामको बेला, किनभने म अरू बेला पढ्दिनँ, इक्जामको बेला पढ्नु पऱ्यो भने नोट्सहरू चाहिन्छ होइन, मलाई चाहिन्छ। अनि त्यही नोट्सलाई चाहिँ म 4-5वटा कपीमा कि मेरो चाहिँ फेरि लेखेरै पढ्ने बानी छ कि खोइ के हो थाहा भएन, त्यो छ। अनि त्यसपछि कस्तो छ भने म जस्तै एक दुईवटा क्वेसन तिनवटा क्वेसन गरेँ होला होइन म, अनि त्यसपछि फेरि फोन चलाउन थालिहाल्छु क्या, कि फेरि पढ्न थाल्छु क्या। यो चाहिँ मेरो आजभोलिको नयाँ बानी हो। सो पहिला चाहिँ के हुन्थ्यो भने पहिला चाहिँ म एकदमै खराब थिएँ क्या पढ्नमा। पढ्नमा खराब भन्नाले पढ्नुपर्छ भन्ने खालेमा खराब थियो कि मतलब इक्जामको लागि पासै हुनुपर्छ भनेर त्यो सोचै त्यही जान्थ्यो कि मेरो। त्यस्तो छैन, जे होस् आफ्नै लागि पढ्ने हो भनेर त्यो ठुल्ठुलो कुरा गर्दिनँ म। सो त्यसको आधारमा पढ्छु। अनि घन्टाको कुरा गर्ने हो भने चाहिँ म टु बी भेरी अनेस्ट म घन्टाको लागि कहिले पढ्दिनँ, मलाई थाहा पनि हुँदैन कति घन्टा गयो भन्ने कुरा। लाइब्रेरीको कुरामा चाहिँ म तपाईँहरूलाई के भन्छु भने होइन, लाइब्रेरी चाहिँ धेरैभन्दा धेरै युटिलाइज गरेको एकदमै राम्रो क्या। जस्तै अब फर्स्ट सेमेस्टर मलाई बाल मतलबै थिएन क्या त्यो लाइब्रेरीको, बुक लिएर आयो अनि त्यसपछि अँ यो भने हस् त्यो पढिन्थ्यो कि त्यति जति बुकमा छ त्यति लिएर आयो, यो चाहिन्छ भने त्यति थियो। तर त्यस्तो होइन रहेछ। यदि तपाईँलाई होइन इन्ट्रेस्ट छ भने लाइब्रेरीको धेरैभन्दा धेरै युटिलाइज गर्नु एकदमै राम्रो, एकदमै राम्रो होइन। अर्को कुरा पनि मैले भन्दैछु, म मेरो नोट्स बनाउने तरिका होइन। सो पहिला मैले अघि पनि भनेँ, पहिला म सरहरूको नोट्सहरू सार्थेँ कपीमा, त्यही कपी भरेर भोलिको दिनमा त्यो हेर्ने पनि होइन क्या म इक्जामको दिन, मेरो आफ्नै नोट बनाउने हो क्या म। अहिले चाहिँ मैले के थाहा पाएँ भने त्यो नहेऱ्यो भने मलाई एटलिस्ट हुन्छ नि मसँग नोट छ भने त हुन्थ्यो नि, त्यही पनि ह्यान्ड रिटन छ भन्ने हुन्थ्यो नि। अस्ति भर्खरै होइन मेरो इक्जाम सक्यो, मेरो पालो न मसँग ह्यान्ड रिटन छ, मसँग सबै भएको छ त्यो पिडिएफहरू, त्यो सफ्ट कपिजहरू छ क्या। अनि म के गर्नु, अनि म आत्तिएँ क्या, अनि पढौँ कि नोट्स बनाऊँ भन्ने भयो क्या। सो त्यही भएर म चाहिँ के सजेस्ट गर्छु भने तपाईँहरूले चाहिँ पहिल्यै पढिरहेकै बेला नोट्सहरू बनाउनु थाल्ने इक्जाम अलि आउनुभन्दा अगाडि, अनि त्यसपछि त्यही अनुसार आफ्नो कस्तो टेक्निक हो भन्यो भने कसरी पढिन्छ, कसरी नोट बनाइन्छ त्यसको बेसिसमा चाहिँ जाने होइन। अनि मेरो केसमा चाहिँ के भएको थियो भने मैले नोट्सहरू बनाइनँ, अनि त्यसपछि मैले के गरेँ भने बुक्सहरू यहाँ त्यहाँबाट ओभरअल गरेँ। सो फाइनली चाहिँ म तपाईँहरूलाई नै एउटा राम्रो कुरा सिकाएर जान्छु। त्यो कुरा चाहिँ के भने होइन, अब जस्तै तपाईँहरू चाहिँ बिएलएलबी इन्ट्रान्स प्रिपेरेसन गर्दै हुनुहुन्छ या फिर नर्मली पनि ल स्टुडेन्ट हो भने पनि के गर्ने भने तपाईँहरूसँग चाहिँ तिनवटा के भन्छ त्यो मार्क्स ल्याउने तरिका हुन्छ क्या। फर्स्ट भनेको चाहिँ केस ल भनेको केस बुझ्ने, केस लेख्ने, तलपट्टि के भएको थियो त्यो लेख्ने, ट्याक्क मार्क्स आउँछ क्या। यो कुरा मैले आफैले के भन्छ एक्सपिरियन्स गरेको कुरा भन्नको। सेकेन्ड भनेको लजहरू, रट्टा हान्ने लजहरू लेख्ने, अर्को मार्क्स आउँछ। अनि अर्को भनेको चाहिँ इक्जाम्पलहरू, इक्जाम्पल अनि अर्को कन्क्लुजन। यो चारवटा कुरा तपाईँले गर्नुभयो भने तपाईँको आन्सर चाहिँ एकदमै राम्रो हुन्छ। यो मैले एक्सपिरियन्स गरेको, सो मैले तपाईँहरूलाई यो पनि भनिदिएँ। सो ओभरअलमा यति नै थियो। अनि यदि तपाईँहरूलाई केही कुरा सोध्न मन लाग्यो भने तपाईँहरूले मलाई कमेन्ट गर्नुहोला। स्कलरसिपको बारेमा सोध्दै हुनुहुन्थ्यो मलाई, त्यो पनि मैले भनिदिन्छु। स्कलरसिप चाहिँ जस्तै अब तपाईँले टप हान्नुभयो भने तपाईँलाई फुल स्कलरसिप हुन्छ, अनि त्यसपछि तपाईँको केही कोटा छ भने त्यसको पनि स्कलरसिप हुन्छ। सो त्यो चाहिँ कलेजमा गएर कलेजले नै दिने हो। सो त्यसमा पनि त्यो कलेजलाई नै थाहा हुने कुरा हो क्या ओभरअलमा बुझ्ने हो भने, किनभने हाम्रो ब्याचदेखि स्कलरसिपको कुरा चाहिँ लागु भएको थिएन, अहिलेको ब्याचदेखि चाहिँ त्यो कुरा लागु भएको छ। सो त्यही भएर मलाई त साह्रो थाहा पनि छैन। ओभरअल यति नै हो। See you in next vlog. अनि I hope तपाईँहरूलाई यो भिडियोबाट केही कुरा बुझ्यो होला। सबैको जर्नी फरक फरक हुन्छ, आफ्नो जर्नी हो। सो जस्ट बी रियल होइन। अनि त्यही हो। See you in next vlog. Bye bye. Thank you for watching this video.